साथीहरू नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म हेरौँ न कस्तो मलाई मेरो ड्रेसअप कस्तो देख्नुहुन्छ हजुरहरूले थाहा नै होला।
अर्कै छ नि होइन, सबै खतम बनाउँछ।
साथीहरू म चाहिँ आज चाहिँ एकदम टाढा टाढा जाँदैछु। कहाँ कहाँ भन्नुहुन्छ नि, एउटा चाहिँ ठाटीपोखरी माथि कता भुजुङ गाम रे, एउटा चाहिँ यहाँ नयाँ पुल जाँदैछु। के गर्न जान्छु म हजुरहरूलाई देखाउने नै छु साथीहरू।
त्यसको साथीहरूले पनि ओ तपाईँको धेरै नै कमाउनु भयो भन्ने।
हेलो साथीहरू, हाम्रो चाहिँ स्कुटर फसेर यस्तो हरिबिजोग भयो है। यस्तो बिजोग तरिकाले नि हामी जाँदैछौँ साथीहरू, लास्टै गाह्रो भयो। साथीहरू आज एकदम हरिबिजोग भयो हाम्रो है, एकदम हरिबिजोग। हेर्नु हुन मिल्ने भए भयो नि, म त जाँदिनँ जस्तो भइसक्यो, यस्तो बिजोग भयो। लौ साथीहरू बल्ल बल्ल आइपुग्यो, यस्तो बिजोग त भएको छैन है, के गर्ने भने।
होइन बाटो त
खै कता गइन् त कमल दिदी, उहाँ रहेछन्। हेर्नु साथीहरू यति स्कुटी फस्यो, ए पागल पागल भयो आज। फर्स्ट टाइम हो यस्तो गरेर हिँडेको, हामी त अहिलेसम्म हिँडेको थिएन। आमा म नि भइहाल्यो, चिसोले चिसो लाग्ने भयो। हेलो कमल दिदी, खसीको झोल बनाएर बहिनीहरू आज चिसो लाग्यो। यामा कत्रो टाइम लाग्छ? हँ ल बुढो जानु है। हेर साथीहरू, यो कमल दिदीकोमा आएको बिहाको लागि आपत पाइयो गाइजहरू।
यस्ता भिजेर यस्तो भएछ। ल ल अब जानु बित्तिकै फटाफट गर।
ओइ पहिरो त आउँदैन बाबा यहाँ,
आउँदैन आउँदैन, हिँड्न नडर।
ओडा ओडा यहाँमा हरिबिजोग भयो हुनुहुन्छ। हेर दिदी यति आपत पाइयो, कालो पत्रेमा डुबियो। हेर चप्पल स्कुटी फसेर हेर लफरक्कै।
के अरे बाटो आज फेरि रन्तै पानीहरूमा।
ओइ कहाँ हो, यहीँ टेके हुन्छ हेर।
यत्रो दिन पानी नआएको, आज यहाँ फेरि यहाँ
अँ भने यो पानी देखेर नि मलाई त एकदम रिस उठ्यो नि त।
त्यही भएर बिजोग भएको तिमीलाई ओभानो दिन भए भए यस्तो हुन्थेन।
ओभानो अनि ओभानो दिन भए भए कहाँ यस्तो हुन्थेन नि। आपत पाइयो पाइन। ल हेर चप्पल छोडिदिएको, के देख्दा के देख्दा रहेछ। अनि यो गौरीको घर हो?
अँ यहीँ हो क्या, यहीँ छन् ती नानीहरू। हाम्रो घर माथिपट्टि यहीँ हो, नजिकै उतापट्टि आडमा हाम्रो चाहिँ उसको यही हो।
ए भइहाल्यो नि। हेर दिदी कति आपत पाइयो छ्या। आमा अझ यो भ्याएर उहाँ भुजुङ कता जान छ?
आजै बिहा?
अँ
अब फटाफट गर नि त। यहाँ
अँ आमा हरिबिजोग भयो।
यो चाहिँ गौरीको भयो, हाम्रो हेरी उयो देखेको भन्दा उतापट्टि छ कि त्यो धनुषार हो, गोठहरू हो, यो गोठहरू हो हाम्रो उतापट्टि हो।
ए ए अँ यो घर त देखिरहन्थेँ, यति थके लाग्यो कमल दिदी, लास्टै भयो। अनि कति बेला जाने हो त नि उता?
जाने हो 9-10 बजे त उयो टाइम मन्दिर
लौ साथीहरू हामी चाहिँ
ऊ त्यहाँ धारा धुनेलाई नि खुट्टा उता ऊ त्यहाँ उतापट्टि
कहाँ हो, यहाँ घरमा आइपुग्यो।
हो, त्यहाँ धुनु अलिअलि खुट्टा। अनि त्यहाँनिर पानी
ए खुट्टा ल ल साथीहरू, अँ ज्वाइँ हो नि त, धन्न आएको।
ज्वाइँ पुऱ्याउन आउने। म त भाइले ल्याइदियो होला नि।
कहाँको भाइ? काठमाडौँ हो नि,
म चाहिँ फेरि उताबाट पिचको बाटो आएकै थिइनँ हुन्छ भनेको।
काठमाडौँ हो नि भाइ। ल ल जाऊँ अब। त्यो माला
कति राम्रो चाहिँ अस्ति ल्याएको त कति सेतो केही न कामको ल्याएको छ।
माला हाल्नु
कति पऱ्यो
सिरानी होइन यहाँ
सुत्ने पो अरे। ल नानी सुत्न आज आनन्दले।
यो कपाल त खोल्न पर्छ, चिसो छ। ल ल ल यता
कपाल यसो गरेर सुत्ने हो नि त, ओभाइहाल्छ त। सिरानी हो, जाऊ नानी सिरानीलाई त्यो एउटा दिनु।
खै
ठिक्क के भयो नि देखिन नि पऱ्यो।
मेकअप त देखिन्छ, गरेपछि देखिँदैन नि मेकअप।
सिरानी माथि हो,
चुरा चुरा है, चुरा म लगाइदिन्छु कि गर्छु।
सिरानी माथि, सिरानी लगाइदिए।
लु जाऊ बसन्त चुरा लिएर आइदेऊ।
ल अझै माथि।
अझै माथि सर। म त हो यतापट्टि क्लिपिङ गरिदिनु पर्छ क्या है।
गरेर च्याट्ट
यतापट्टि
अगाडि मात्रै गरे हुन्छ कि पछि पर्दैन?
अगाडि अगाडि यसो अलिअलि कपाल अगाडि अलिअलि यसरी झार्ने कपाल।
अगाडि सोको लागि हो।
अँ क्राउन त लेख भने नि है, यहाँको सामान के हो लिएर आउनु, चुरा सुरा टिका सिका के हो, छिटो छिटो एकदम फास्ट, 5 मिनट पनि भ्याउँदैन।
हतार गरेर फेरि बिगार्ने छ राम्रो।
ए तेरि कति बोलेको भनेको के?
कति बोलेका भन्छ सब लिएर आउने अरे। यत्रो काम नराम्रो।
अब किन तपाईँहरूले क्यान्सल गर्नु, आज अलिक हामीले गर्नु पर्यो।
अँ
किन गौरीले
त्यहाँ क्यामेरा अन गरेर कस्तो क्या
गाइजहरू, हामी चाहिँ अब टक्क लाएर स्टार्ट गर्दैछौँ। ल
देखाउनु भन्दैन।
साथीहरू, नानीको फेस चाहिँ यस्तो छ है। अब फाइनल लुक्स हामी अन्तिममा देखाउने नै छु, कस्तो हुन्छ हजुरहरू हेर्दै गर्नु होला। ल नानीको फाइनल लुक चाहिँ यस्तो भयो।
ऊ त
तल हेर त सानो।
हुन्छ भर्खरै।
साथीहरू, हामीले चाहिँ दुलही एउटा भ्याइसक्यौँ, अब अर्को ठाउँमा जाँदैछौँ।
पछि गरे होइन, मैले गरेपछि नि भर्खर भयो त एक वर्ष पनि
ल हामी चाहिँ हिँड्यौँ साथीहरू, ल बाई भन। ल ओए हामी गयो। ल हामी चाहिँ ठ्याक्क चढ्न लाग्यौँ है।
छुटे छुटे सामान सामान छुटेको छुटेकै
हजुर, ए कति टाइम लाग्छ यहाँ डुम्रेबाट?
ठ्याक्कै घन्टा।
1 घन्टा है।
अझ पानीले बिगारे बाटो अझ बढी लाग्यो।
10 बजे पुग्छ यहाँ त क्या
ल साथीहरू, हामी चाहिँ गाडीमा पनि चढ्यौँ, अब हामी जाँदैछौँ।
जाने बाटो चाहिँ
जाने बाटो चाहिँ अब कस्तो छ हामी अपडेट गराउँदै जान्छौँ साथीहरूलाई।
पानीले
होइन, आफ्नो काम भएपछि हामीलाई पनि आनन्द हुन्छ नि त।
तर दुईजनामा धेरै बेर त लाग्दैन कि है।
आज नि त्यही दुईजना छिटो भयो नि त हामीलाई, दुईजनाले।
कति बजी पुग्नु भएको थियो र?
हामी 1.5 घन्टामा भ्यायो है। उसले मेकअप गर्न थालेँ, मैले कपाल क्लिपिङ गर्न थालेँ, एकछिनमै हुन्छ कि गऱ्यो भने त। अब त्यहाँ त टाढा छ नि त, 1 घन्टै लाग्छ भन्नुहुन्छ जानलाई। अनि त्यही भएर फेरि आउनु त हामी 5:30 बजीदेखि निस्क्यौँ है। स्कुटरले गर्दाखेरि कति टेन्सन भयो, जम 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 पानी पऱ्यो एकतिर।
बाहिर त लास्टै रिस उठ्यो भने यार।
पहिला पहिलाको बिहामा पार्लरको मान्छे बोलाउनै पर्थेन, आफै धसधुस बनाउँथे।
अहिले चाहिँ अब जमाना अनुसार चल्न नि पर्यो। सानो थिएँ अनि मैले चाहिँ भाइ भन्थेँ, लास्टमा त उनी त 35 लगाइसकेको रहेछन्, आफू 28 लाएँ।
ऊ बिग्ने त त्यहीँ रहेछ, बिग्ने
को ए अनि त्यही हाम्रो पनि त्यतातिर बाटो पिच गर्न लगाएर नि त्यो भएर बाटो एकदम कच्ची, त्यो हिलो ग्याच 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 गरेर स्कुटर फसेर जात्रा भयो। भन्सार बजार त धेरै चेन्ज भएछ है अहिले त। पहिला चाहिँ म यही बाटो हिँड्थेँ नि त।
ए यहाँ मरे बाटोबाट जाने भने होइन, हामी त्यहीबाट जाने होइन अहिले।
यही बाटो जाने हो। आज त चेकिङ रहेछ नि त, मामाहरू हुनुभएको रहेछ, ल हेर रोकेको।
हजुर सर,
कहाँ हो बिहामा हो क्या?
बिहान
कहाँ हो बिहा?
यता गोर्खा भुरे गाउँ भन्ने ठाउँ।
शुभ यात्रा है।
हो तपाईँले चिनेको भएर बिहामा जान लाग्नु भयो भने
हजुर, कहाँ यहाँ
होइन, त्यस्तै हुन्छ अब हतार हतारमा त।
जिम्मा भएर
किन ढिलो गर्नु पर्छ नि त, भन्दा साउनमा भएन।
त्यही अब त अन्तिम भयो नि त साउन त। बस हामी चाहिँ खरे बजार आइपुग्यौँ, सर लाएर खरे बजार चाहिँ यत्रो छ है।
गर्ने होइन,
होइन, म सर्पले बाटो काटेको राम्रो र नराम्रो, राम्रो त राम्रो हो, तर ओह्रालो लागेको चाहिँ नराम्रो, उकालो लागेको चाहिँ राम्रो हो।
भगवान् भरोसा हिँड्ने हो।
फेरि कालो होइन, खैरो सर्पले हो। सिधा स्ट्रेट बाटो थियो, केही नि भएन। आज चाहिँ अलि अनि त्यही भएर अलिकति उ भएको क्या।
त्यसो अब के बाटो काटे जस्तो लाएर तपाईँहरूलाई त्यसमा भगवान् भरोसा हिँड्ने हो क्या, भगवान् सम्झिने हो हिँड्ने हो। अब भगवान् कतिको मान्नुहुन्छ तपाईँहरूले है?
त्यही भएर ए भगवान् त म त भक्तै हो।
हाम्रो एउटा साथी थियो न्याउरीले अनि के अरे बिरालुले बाटो काट्यो भने एकदम राम्रो अरे भाइ,
एकदम हामी भगवान् एकदम
हो ए
साइड पऱ्यो भन्थ्यो।
जाने बाटो होइन,
होइन, तुरतुरे जाने बाटो हो नि हो,
हो र, आज यो हाइवेको बाटो होइन?
हाइवे हो यो।
हाइवे हो नि डुम्रे
आमै नि गाउँको बाटो।
यस्तै हो क्या हामी स्कुलमा।
मेन भनेको केटा मान्छे व्यवहारिक भइदिनु पऱ्यो कि।
बजार आइपुग्यौँ। यो तुतुरे बजार होइन हो है।
हो, यो हेर्दा मान्छे राम्रो देखिनु व्यवहारिक।
हजुर।
ए साथीहरू, 500 फाटमा त हेर्नु त क्या रमाइलो छ, रोपाइँ सोपाइँ गरिराखेका रहेछन्, सब भ्याइसकेछन् यार यतातिर त रोपाइँ। हाम्रोतिर चाहिँ पानी नपरेर क्या हरिबिजोग छ, यतातिर चाहिँ पुरै रोपाइँ भइसकेछन्। ल साथीहरू, हामीले चाहिँ दुलही मेकअप नि भ्यायौँ, दुलही चाहिँ यति भएछिन्। कस्तो ठिक छ कि छैन नानी, खुसी छेउ कि छैनौ?
ठिक छ।
ल उनी चाहिँ खुसी भइन् साथीहरू। अब हामी चाहिँ अब घरतिर लाग्नुपर्छ। अब म बाटोमा जाँदाखेरि हजुरहरूलाई देखाउने नै छु।